कोटा नलिने भनेको बाहुन मात्र, त्यहीमा पनि केटी मात्रै। अब के गर्ने? बाहुनको केटीहरूलाई गएर रेप गरिदिने?
हाम्रो माग, हाम्रो सोच सबै बहस गरौँ, कसले के कुरा छ, कसले कतिसम्म गर्न सक्छ।
के गरेछ सरकारले? मलाई एउटा इक्जाम्पल दियो, के गर्यो सरकारले? के गरेको छ?
अहिले जति पनि महिलाहरूलाई
जस्तै आजको दिनमा को चाहिँ बोलेको छ? प्रचण्डको कुनै स्ट्याटस आयो?
किनभने
निममा चिनी दिनका हाल्यो त्यो के गुलियो हुन्छ होला त?
हजुर
निमको पातमा।
तिमीले त कोटा देख्या हो नि त, दलितको सङ्घर्ष त देखेको छैनौ नि त, देखेछौ र?
हामीले नीति नियमहरू त बनायौँ, तर हाम्रो हरेक ठाउँमा, स्कुलमा, कलेजमा, युनिभर्सिटीमा, तपाईँको चाहिँ घरमा, कोठामा, हरेक ठाउँमा विभेदहरू अन्त्य गर्न सकेनौँ।
भोगेको छु, मसँग पनि धेरै अनुभव छन्। त्यो कारणले नै मलाई चाहिँ यहाँसम्म आउन प्रेरित गरेको हो, होइन। त्यसैले जस्तै अस्ति पनि म मेरो अफिसमा काम गर्ने ठाउँमा के घटना थियो भने उहाँले भन्नुभयो नि, मधेसमा साँच्चीकै हाम्रो पहाडीभन्दा मधेसमा धेरै नै विभेद छ। कसरी भने म काम गर्ने अफिसमा विश्वमा दुईटा दृष्टिकोण रहेका छन्, एउटा चाहिँ भौतिकवाद र अर्को चाहिँ आध्यात्मिकवाद। र हाम्रो समाजमा धेरैभन्दा धेरै प्रभाव पारेको सिद्धान्त भनेको आध्यात्मिकवाद हो, जस अन्तर्गत एउटा
यो समाजमा जन्मिँदै कहिले चाहिँ अर्बौँ सम्पत्ति लिएर जन्मिने, होइन? उसले आमाको पेटबाट लिएर जन्मिया हो त,
अम्बानी हुन पर्यो,
होइन?
अम्बानीका पनि सन्तानले त बोकेर आउँदैन नि।
अम्बानी भएर जन्मिने।
भनेको उसको किन छ, हाम्रो किन छैन?
अम्बानीको अब आज पहिले
उहाँको टी-सर्ट मात्र छैन।
हिजो चाहिँ वीरता कसलाई दिन्थ्यो, थुक वीरता कसलाई दिन्थ्यो, हाम्रो भाका जग्गा जमिन कस।
के हो नाटक, के भइरहेछ होइन? त्यो छ नि त, हामीले सोचे जस्तो त्यो छैन नि त। जस्तै मैले आफूलाई आफ्नो नियम आफ्नो स्टार क्रिकेटर हुनसक्छ उसलाई, तर अपराध अपराध नै हुन्छ क्या। हामी त्यो देशको मान्छे, हाम्रो मेन्टालिटी नै त्यस्तै छ, तर सबै ठिक नहोला होइन।
छुवाछुत सम्बन्धी भन्दा पनि आज चाहिँ जेठ 21 गते, यसलाई चाहिँ अब के भने चाहिँ नि पुरै नेपाल भने संविधानको धारामा चाहिँ अबदेखि नेपालमा चाहिँ जाति विभेद छैन है, हामीले चाहिँ सकायौँ भनेर चाहिँ घोषणा गरेको दिन हो यो चाहिँ। तर तपाईँलाई लाग्छ जाति विभेद सकिएको छ?
जातीय विभेद सिद्धिने त अब सरकारले नै त्यस्तो गरेको छैन। एक त दोस्रो पक्ष दलित समुदाय र पिछडिएको वर्गले पनि त्यो केही भत्ता खाएर केही उ गरेर लालचमा फसेर त्यो माग्ने होइन नि त तपाईँहरूको माग।
सरकारले के?
हामी यही विषयमा जाउँ त्यो भन्दा पनि होइन।
ल ठिक छ, तपाईँले ल्याउनु भयो कोटा। कोटा दलितले मात्र लिएको छैन, दलितको कोटा भनेको जम्मा 9%, महिलाको कोटा कति? 33%। कोटा नलिने भनेको बाहुन मात्र, त्यहीमा पनि केटी मात्रै। अब के गर्ने? बाहुनको केटीहरूलाई गएर रेप गरिदिने, तैँले कोटा लिएको छ तँलाई जाति विभेद गरिदिने?
अस्ति एकजना सोसलमा पनि एउटा बहिनीले त्यो कुरा उठाएको थियो, हामी बाहुन
मैले एउटा क्लिप्स हेरेको थिएँ। जस्तै दलित हो, क्षेत्री बाहुनलाई चाहिँ अब कोटा छैन, दलितले चाहिँ त्यो डाउन नम्बरै नपाए पनि उसले कोटाको मार्फत चाहिँ उसले चाहिँ सिट ओगट्छ।
क्षेत्री बाहुनलाई मात्र किन यस्तो भेदभाव?
त्यो गलत हो नि। तिमीले त कोटा देख्या हो नि त, दलितको सङ्घर्ष त देखेको छैनौ नि त, देखेछौ र? यतिसम्म छ कि दलितको पीडा भन्यो भने कुनै दिन तिमीले गैर दलितको बाटो पनि काट्न पाउँथेनौ क्या, होइन? पीडा हो त यो।
पुरै
दलित कोटा भनेको त क्षतिपूर्ति हो, हामीले दिएको, हामीले त लिनु पर्यो नि त। कसैको बाउको गोजीबाट बेचेर दिएको प्रपर्टी हो र? होइन त, सरकारले दिएको हाकी लिने, यसमा प्रब्लम के छ र?
सरकारले त हामीलाई दियो, ठिकै छ, राम्रो कुरा होइन, एकदमै सल्लाह पनि दिएकै छ।
म तपाईँले प्रश्न गर्नु, म सोधिदिन्छु। कोटा लियो भन्दैमा जाति विभेद गर्नुपर्ने भनेर चाहिँ कहाँ लेखा छ? मलाई यो देखाइदिनु त, लेखा छ र कहीँ
त्यही त, अब त्यो कुरामा अब अहिले सहर र गाउँमा के फरक छ त, के अन्तर देख्नुभयो त तपाईँले जाति विभेदमा छुवाछुत सम्बन्धी?
जाति विभेदमा? सहर र बजारमा अन्तर भनेको स्ट्यान्डर्ड लेभल हो।
गाउँ हो, गाउँ र सहर
I have example. गाउँमा त दलित होस् त मेरो बाटोमा नआइज भन्छ, सहरले मेरो मामु रिसाइसिन्छ, तपाईँ अलिकति बुझ्नुहुन्छ नि, प्लिज बाटो छोड्ने। स्ट्यान्डर्ड लेभल मेन्टेन भयो। जाति विभेद जहाँको त्यही नै छ, न थोरै कम थोरै बढी, बढी भए होला तर कम भएन। त्यही ठाउँमा छोडेको जाति विभेद त्यही ठाउँमा छ। मान्छे पढे, म त भन्छु जाति विभेद गर्नु हुँदैन भनेर। तपाईँलाई थाहा छ नि, 5देखि एउटा सिलेबस बस्छ सोसल सामाजिकमा, त्यो एउटा च्याप्टर राखिदेऊ क्या, जातीय विभेद विरुद्धको कुनै च्याप्टर राखिदेऊ 12 मास्टरसम्म, किनकि मास्टर होल्डर ग्रेजुएसन गरेकोले पनि जाति विभेद गरेको छ। तिनीहरूलाई पढे लेखेको भन्ने हामीले
छुवाछुत जस्तै, जसरी छुवाबढी प्रथा जस्तै भनौँ।
छौरी जाति विभेद मात्रै न त समाजको समस्या होइन नि त, जात व्यवस्था नै समाजको समस्या हो। जाति विभेद छाउपडी प्रतिशतात्मक सोचलाई लिनु न तपाईँ। अझै पनि कति धेरै मान्छे कति घटिया सोचले बाँचिरहेको छ क्या, यसलाई हटाउने कहिले? जहाँको त्यही छ। जति नै पढ तिमी, डक्टर बन, पाइलट बन, इन्जिनियर बन, होइन, मेरो हजुरआमा रिसाउनुहुन्छ, मेरो हजुरआमा बिच कहिले मर्ने तिम्रो हजुरआमा र कहिले समाज परिवर्तन हुने? अनि यो बिस्तारै I hate this word, बिस्तारै परिवर्तन हुँदैछ। तिमीहरू दलित नआत्त्यौ, मेरो समुदायको मान्छे त मरिरहेको छ नि त हरेक दिन, त्यो कहिले दिने, कहाँ जाने त्यसको लागि? अजित मिजारको लास्ट टिचिङ अस्पतालमा अझै उठ्या छैन, बल्ल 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 रुकुम हत्याकाण्ड बल्ल न्याय भयो, त्यही पनि त्यो न्यायमा चाहिँ अझै पनि सन्तुष्ट छैन। त्यो त सारा गाउँले ल्याएर हालिदिनु पर्ने ठाउँ हो, त्यो पनि न्याय दियो,
दोषीले कारवाही, दोषीले सजाय त पाइदियो, नपाए त
पाइरहेको छ, नपाएको होइन, तर पनि सन्तुष्टि त अह छँदै छैन। लखट्टी लखट्टी मार्नु अर्काको ज्यान, कुकुरको ज्यान लिया हो, मान्छे मारे हो नि त, त्यसरी कदापि मार्नु पाइँदैन।
अहिले त सरकार पनि कम्युनिस्टको छ होइन, कम्युनिस्ट विचारधाराको त कुरा पनि तपाईँले सुन्नु होला, धेरै सुन्या पनि होला होइन। हामी यस्तो अन्त्य गर्छौँ, दुनियाँ गर्छौँ, मानव एक हौँ भन्ने धेरै कुराहरू छ, त्यो धेरै कुरा भन्नै परेन मैले।
तपाईँलाई थाहा छ लाइक्स, I have okay, likes र फलोवर्स तपाईँलाई थाहा छ नि, भाइरल भन्ने वर्ड सुन्नुभएको नि?
अब फरक कति के छ त तपाईँको?
यो कमाउनको लागि मान्छे जे नि गर्छ। इक्जाम्पलको लागि पुजार सार्की, खुलेआम भन्न सक्छु म, फिल्मले बिजनेस गर्यो, परिवर्तन केही नै हुँदैन त्यहाँ, पैसा कमायो, आफ्नो व्यापार गर्यो, आदर्शवाद झाडेको हुन्छ। कम्युनिस्ट भने के, समाजवाद भने के? स्पष्ट गर्यो, दुई चारवटा गर्यो, भ्याइयो, त्यो होइन। परिवर्तन खै त नि,
सरकार त गरिरहेको छ भन्छ।
के गरेछ सरकारले? मलाई एउटा इक्जाम्पल दियो, के गर्यो सरकारले, के गरेको छ?
अहिले जति पनि महिलाहरूलाई
त्यसो आजको दिनमा को चाहिँ बोलेको छ? प्रचण्डको कुनै स्ट्याटस आयो? आजको दिन, आजको जन्मदिन दलित समग्र नेपालीको लागि विशेष दिन हो नि त। खै कसले के लेख्यो आजको दिनमा? 21 गते भन्दा ल कसैले भुलिसक्यो होला, यादै छैन कसैलाई। के गर्यो सरकारले? सानो सानो कुरा तिमी सेलिब्रेसन गर्छौ, आजको कुरा तिमीले भुल्दियौ। आज त दलितले मुक्ति त कहाँ पाउने हो र, पाएको त छैन, त्यही पनि घोषणाको दिन। अन्त्यमा म के भन्न चाहन्छु भने, हेर, तिमी जति चुप्लाएर बसौ यो समाजले तिमीलाई त्यति नै हेप्छ।
तपाईँ के भन्नु,
आफ्नो आफ्नो ठाउँबाट खुलेर फाइट गर। तिमी दलित हो, तिमीले हेपिने बाटो पाएको होइन क्या। दलित भन्दैमा, कोटा लियो भन्दैमा तिमीलाई कसैको बाउ ल्याएर हेप्दैन। आफ्नो लागि जुन ठाउँबाट तिमी छ त्यो ठाउँबाट फाइट गर। जति लुक्छौ जति डराउँछौ।
तपाईँको अर्थ त फेरि सर्वसाधारणले अलिक बुझ्ला, तपाईँ लको विद्यार्थी फेरि तपाईँले त्यो
म लको विद्यार्थी, कानुनलाई पक्रेर बोल न, कानुनको हनन हुन्छ भने त मान्छे बोल्छ नि त। सन्दीप लामिछाने जस्तो मान्छेको लागि दुनियाँ संसार लड्छ भने दलितको लागि किन लड्दैनौ तिमी? कोटै लिएको भरमा मिलेन नि त्यो त। सबै बोल, आफ्नो ठाउँमा फाइट गर, दलित हो, दलित आवाजलाई बुलन्द गर।
आज चाहिँ हाम्रो जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस हो, जेठ 21 गते। सो हामीले यही विषयमा चाहिँ अब हाम्रो देशमा, हाम्रो समाजमा भएका विभेदका कुराहरू, यो घोषणा त भयो के अरे छुवाछुत उन्मूलन भनेर, के हाम्रो सोसाइटीको अझै पनि रियालिटी चाहिँ के छ त? के हाम्रो हरेक घरहरू छुवाछुत मुक्त भए त? हाम्रा पार्टी पौवा चौताराहरू, हाम्रा स्कुल कलेजहरू, हाम्रा हरेक ठाउँहरू छुवाछुत मुक्त भए त? अथवा के छ त हाम्रो अहिलेको स्थिति? अथवा कसरी चाहिँ अझै हामीले चाहिँ यसलाई यो विभेद रहित समाज निर्माण गर्न सक्छौँ त भन्ने विषयमा चाहिँ हामी केही मानिसहरूले, विद्यार्थीहरूले चाहिँ छलफल गरेको अन्तर्क्रिया।
आरआर क्याम्पसको सबै विद्यार्थीहरू तपाईँहरू होइन एउटा अन्तर्क्रिया कार्यक्रममा हुनुहुन्छ। त्यो कार्यक्रम भनेको अब हामीले बुझ्यौँ कि तपाईँ अनुसार, तपाईँले भन्नुसार कि छुवाछुत सम्बन्धी अहिले तपाईँको यो समाजले तपाईँले बुझेअनुसार के कतिको देख्नुभयो त फरक?
धेरै छ। जस्तो छुवाछुत अथवा विभेद भन्ने कुरा कस्तो छ भनेदेखि तपाईँको हामीले घोषणा त गऱ्यौँ, हामीले किताबमा पनि पढ्यौँ, हामीलाई संविधानमा पनि हामीले लेख्यौँ, हामीले टेलिभिजनमा पनि सुन्यौँ, रेडियोमा पनि सुन्यौँ, धेरै विभेद गर्नुहुन्न, छुवाछुत गर्नुहुन्न, हरेक मानिसहरू चाहिँ समान छन् भन्ने कुराहरू। तर हाम्रो प्र्याक्टिसमा चाहिँ समस्या छ, हाम्रो व्यवहारमा चाहिँ हामीले कहिले पनि यसलाई प्रयोग गरेनौँ, हामीले अभ्यास गरेनौँ। यो नै अहिलेको मुख्य समस्या हो। त्यस हुनाले हामीले सैद्धान्तिक रूपमा चाहिँ ठिकठाकै छौँ कि जातको के अरे सुरुवात कहाँबाट भयो, यसको चाहिँ छुवाछुतको स्थापना कसरी अथवा छुवाछुतको अभ्यास कसरी सुरुवात भयो, यसलाई कसरी अन्त्य गर्न सकिने, हाम्रा विचारहरू अथवा हाम्रो सिद्धान्तवाइज चाहिँ हामी ठिक ठाउँमा पुग्यौँ, तर हाम्रो अभ्यासमा चाहिँ, प्र्याक्टिसमा चाहिँ फेरि पनि हामी त्यही विभेद नै बोकेर बाँच्नुपर्ने स्थिति भयो, त्यो विभेद नै गरिरहने स्थिति भयो। त्यस हुनाले गर्दाखेरि चाहिँ अहिले पनि हामीले नीति नियमहरू त बनायौँ, तर हाम्रो हरेक ठाउँमा, स्कुलमा, कलेजमा, युनिभर्सिटीमा, तपाईँको चाहिँ घरमा, कोठामा, हरेक ठाउँमा विभेदहरू अन्त्य गर्न सकेनौँ। त्यस हुनाले गर्दाखेरि चाहिँ यो अझै पनि हाम्रो समाजमा उत्तिकै छ र अझै बढ्दै गइरहेछ भन्ने चाहिँ
गाउँ र सहरमा केही फरक छ त, भिन्नता देख्नुभयो त?
छैन।
कतिले धेरैले भन्छ विभेद चाहिँ गाउँमा हुने कुरा हो, त अलि चाहिँ कुना कुना दूरदराज भन्ने कुरा हो, सहरमा त विभेदै हुँदैन भन्ने कुरा गर्छन्। म त्यो मान्छेलाई भन्न चाहन्छु कि कुन चाहिँ यो सहरको, काठमाडौँको अथवा चाहिँ कहाँ कहाँ नेपालीहरू बसेका छन्, जहाँ जहाँ हिन्दूहरू बसेका छन्, त्यो कुन ठाउँ हो त्यहाँ मलाई पुर्याउनुहोस्, त्यहाँ विभेद चाहिँ म देखाइदिन्छु। ए काठमाडौँको पनि सबैभन्दा चाहिँ कुरा बुझ्ने मानिसहरू, सबभन्दा विद्वानहरू बस्ने मानिसहरू होइन, सबभन्दा चाहिँ ठुला अफिसहरू कहाँ हो, कुन हो, मलाई लैजानुहोस्, त्यहाँ म विभेद देखाउन सक्छु।
अब नयाँ पुस्ताको कुरा, तपाईँ नयाँ पुस्ता पनि हो, तपाईँले नै त्यस्तो छ भनेपछि त गाह्रो होइन। गाउँ समाजमा त कति के होला, धेरै कुरा हेर्दाखेरि त अब त्यति त लाग्दैन त।
धेरै छ।
सहरमा हेर्दाखेरि त सबैलाई बस्न दिएको छ, घरबेटीहरूले सबै कलेजमा खानापिना बस्न दिएको छ, होटलमा त त्यस्तो विभेद छैन। जस्तो एउटा गाउँमा हुनुपर्ने के कस्तो लाग्छ तपाईँलाई चाहिँ?
गुड। होइन, अब सङ्ख्याहरू तलमाथि हुने, कहीँ अलि धेरै कहीँ अलि थोरै, त्यो त हुन्छ नै। त्यो चाहिँ त्यो ठाउँको समाजको स्ट्रक्चरले, संरचनाले पनि त्यसलाई चाहिँ गर्छ, भर पर्छ। तर धेरै दलितहरूले कोठा पाएका छैनन् नि अहिले पनि। पाए पनि कस्तो अवस्थामा पाएका छन्? पानी भर्न टाइममा पाएका छन्? त्यो घरका हरेक कुना काप्चामा जान पाएका छन्? त्यो घरमा पूजाआजा हुँदाखेरि उनीहरूले कुन अवस्थामा बस्नु परेको छ?
कि कुना कब्जामा जान पाइनँ भन्ने कुरो ठुलो हो कि हामीले समाजबाट नै त्यो चाहिँ निर्मूल गर्ने चाहिँ?
निर्मूल त गर्ने नै हो, 100% गर्ने हो। त्यसमा त त्यही भएर त हामीले यो बहस गरिरहेछौँ, त्यही भएर त हामी लागिरहेका छौँ। तर समान रूपमा आत्मसम्मानसहित बाँच्न पाएका छन् त मानिस? हाम्रो मूल प्रश्न यो हो कि आत्मसम्मानसहितको जीवन कहिले बाँच्न पाउने?
अन्त्यमा तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ दर्शकहरू?
म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने यो हामीले सिद्धान्तका कुराहरू धेरै गऱ्यौँ, यो सबैलाई थाहा छ, यो चाहिँ पण्डितलाई पनि थाहा होला, यो सबै मानिसहरूलाई ए मानिसका जातै हुँदैनन्, हामी सबै एउटै हौँ, हामी सबै समान हौँ भन्ने कुराहरू हामीले धेरै गऱ्यौँ। हामीले अभ्यास गर्न जरुरी छ। अभ्यासमा चाहिँ साँच्चै हामीले व्यवहारिक, अझ हाम्रो देशमा चाहिँ कम्युनिस्टहरू धेरै छ भन्छन् होइन, ए हामी त कम्युनिस्ट हौँ, ए खतरा कम्युनिस्ट हौँ, मार्क्सवादी लेनिनवादी भन्छन्। तर अब कम्युनिस्टहरूले पनि त्यस्तै गर्छन्, क्रिस्चियनहरू पनि ए हामी त क्रिस्चियन हौँ, हाम्रोमा जातै छैन भन्छन्, क्रिस्चियनहरू पनि फेरि विभेद गरिरहेका छन्। जनजाति समुदायका मानिसहरू पनि ए हाम्रोमा त जात व्यवस्था नै छैन भन्छन्, फेरि पनि विभेद गरिरहेका छन्। भनिसके पछाडि अभ्यास गरौँ कि छुवाछुत मुक्त विभेद रहित समाज निर्माण गर्नको निम्ति सबैले पहल गर्न जरुरी छ र सबैले त्यो कुराहरू एउटा न एउटा मान्छेले चाहिँ यो आँट गर्नै पर्छ बाबा। फ्यामिलीमा पनि, परिवारमा पनि हरेक मान्छेले, सबै मानिसले चाहिँ अरूले गरिदेला अरूले गरिदेला, कुनै दिन भइहाल्छ, बिस्तारै भइहाल्छ भन्ने हो भने त्यो चाहिँ अझै कति लामो, अझै शताब्दी लाग्न सक्छ। त्यस हुनाले यो विभेदरहित समाज निर्माण गर्नको निम्ति र सचेत मानिसले, प्रगतिशील विचार भएका मानिसले लाग्नै पर्छ। निरन्तर रूपमा यो चाहिँ लडाइँ लडिरहनुपर्छ, बोलिरहनुपर्छ, लेखिरहनुपर्छ, आफ्नो क्षेत्रबाट चाहिँ धकधकाइरहनुपर्छ।
त्यहाँ मिल्दैन। तपाईँले भन्नुभयो आज सुन्नु न, आज जर्नलिजम पढ्नै पर्दैन, अहिले जो पनि पत्रकार हो जर्नलिजमको लागि के गरिदिने, फालिदिने?
हामी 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 किनभने
निममा चिनी दिनकै हाल्ने त्यो के गुलियो हुन्छ होला त?
हजुर
निमको पातमा दिनकै चिनी हाल्यो भने त गुलियो हुन्छ त।
फेरि यस्तो उहाँको मलाई चाहिँ एउटा कुरा के चित्त बुझेन जस्तो अहिले रिसेन्टली रवि लामिछानेले एउटा बाहिर ल्याएको छ नि, जो जसले ड्रिङ्क गरे मापसेलाई अगाडि ल्याएर बनाइदिए भाइ स्वयंसेवक जस्तो जस्तो, त पढ्दै नलेजै नभएको।
स्वयंसेवक बने।
त्यो कुरा मस्ट एकदम चाहिने कुरा हो। हामीले अघि नमस्ते, अघि
सरले भन्नुभयो हात खुट्टा।
भाँच्नु परे पनि पछाडि हट्नुहुन्न होइन, सकभर सजेसन दिने हो, सम्झाउने हो, टक गर्ने हो, त्यो कुराले विचार छ होइन। त्यही भएर हामीले कुन विचार, म अघि भने नि शिक्षा मास्टर डिग्री पढेर हुँदैन नि, कस्तो विचारवाला शिक्षा पायो भन्ने हो कि कुन विचारवाला शिक्षाले चाहिँ समाजमा प्रभाव पार्न सक्छ होइन, हामीले कसरी जाँदा चाहिँ यो कुराको समस्याको समाधान हुनसक्छ। हाम्रो माग, हाम्रो सोच सबै बहस गरौँ, कसको के कुरा छ, कसले कतिसम्म गर्न सक्छ, कसको के क्षमता छ होइन, त्यो अनुसार अगाडि बढौँ। अब सरले भन्नुभयो आर्थिक स्थिति, आर्थिक स्थिति भनेको आफैले म्यानेज गर्ने कुरा हो, कोही पनि सम्पन्न हुँदैन। डाइनोसर थियो पृथ्वीमा कुनै बेला, डाइनोसर